आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 असोज 15 गते मंगलबार, तदनुसार अक्टोबर 1 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। बाढी पहिरोबाट ज्यान गुमाउनेको संख्या 204 पुग्यो, 28 जना बेपत्ता। 408 स्थानमा एकतर्फी र 345 स्थानमा दुईतर्फी सडक सुचारू। मध्य प्रदेशमा बाढीमा परेर मृत्यु हुनेको संख्या 6 पुग्यो। बाढी पहिरोमा बेपत्ता भएका परिवारलाई मृतक सरह राहत। बुधबारदेखि फेरि वर्षाको सम्भावना, कोशीदेखि गण्डकीसम्म पर्नेछ प्रभाव। सरकारले आफ्नो बुता अनुसार काम गरेको छ, विरोधका लागि विरोध गर्ने होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। नेवी संघलाई राहत तथा तरुण दललाई सरसफाई र अस्थायी टहरा निर्माणको जिम्मेवारी। बारका अध्यक्ष घिमिरे विरुद्ध अवहेलना मुद्दा दर्ताको तयारीमा सर्वोच्च प्रशासन। नेप्से 44.5 अङ्कले बढे पनि कारोबार रकम घट्यो। आर्थिक सङ्कटमा परेको श्रीलङ्कामा 39 वर्षमा पहिलो पटक मुद्रा स्थितिमा गिरावट। र क्यानले नेपाल प्रिमियर लिगको कमर्सियल अधिकार 5 करोड 92 लाखमा बेच्यो। अब समाचार विस्तारमा। बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 204 पुगेको छ। सशस्त्र प्रहरी बल एपीएफ का अनुसार 28 जना अझै बेपत्ता छन्। सबैभन्दा बढी काभ्रेमा 59 जनाले ज्यान गुमाएका छन्, 4 जना अझै बेपत्ता छन्। त्यस्तै काठमाडौँमा 52 जनाले ज्यान गुमाएका छन् भने 2 जना बेपत्ता छन्। ललितपुरमा 25 र भक्तपुरमा 5 जनाले ज्यान गुमाएका छन्। ललितपुरमा 12 जना बेपत्ता छन्। त्यस्तै 1783 वटा घर र 19 वटा पुलमा क्षति पुगेको छ। यता देशभर बाढी पहिरोले अवरुद्ध बनेको 345 स्थानमा दुईतर्फी सडक सुचारू भएको छ। त्यस्तै 408 स्थानमा भने एकतर्फी मात्र सडक सुचारू रहेको सडक विभागले जनाएको छ। विभागका अनुसार नागढुङ्गा मुगलिङ सडक अन्तर्गत मौवा खोला, हुक्दी खोला, फिसलिङ काली खोला, सिमलताल, जलबिरे, घोप्टेभिर खण्डमा दुईतर्फी नै सडक खुलेको छ। नागढुङ्गा मुगलिङ सडक अन्तर्गत झ्याप्से खोला र जोवाङ खोला खण्डमा एकतर्फी मात्र सडक सुचारू छ। यता मध्य पहाडीको सिन्धुली, उदयपुर, ओखलढुङ्गा र खोटाङको दर्जन बढी स्थानमा पहिरो खसेको छ। विभागका अनुसार उक्त राजमार्गको सिन्धुली खण्डमा पर्ने कुडुले, अक्रेभिर, पञ्चकन्या, कालीमाटी, सनमबेसी, सोलुखुम्बु र कलेरी दोभान खण्डमा दुईतर्फी रूपमै सडक सञ्चालनमा आएको छ। यही राजमार्गको कुखेरेटारमा भने सडक एकतर्फी सञ्चालनमा छ। बीपी राजमार्ग अन्तर्गत काभ्रेको कालढुङ्गा खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ। यही राजमार्गको 400 भन्ने खण्ड एकतर्फी रूपमा मात्र सञ्चालनमा आएको छ। मंगलटार खण्ड नजिकै करिब 200 मिटर सडक रोसी खोलाले बगाएको यो खण्ड सञ्चालनमा आउन सकेको छैन। कान्ति राजमार्गमा पर्ने ललितपुरको कार्कीबासमा एकतर्फी सडक चालु छ। सामाखोसी, टोखा, गुर्जे, विदुर सडक दुईतर्फी सञ्चालनमा रहेको सडक विभागले जनाएको छ। हेठौडा, भैँसे, पालुङ, नौबिसे, काठमाडौँ सडकको भैँसे खण्ड पनि दुईतर्फी रूपमै सञ्चालनमा आएको छ। काठमाडौँ नुवाकोट जोड्ने बालाजु त्रिशुली सडक खण्डको ओखरपौवा खण्ड एकतर्फी रूपमा मात्र सञ्चालन छ। कान्ति राजपथको महादेव टार खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ। अर्निको राजमार्ग अन्तर्गत सिन्धुपाल चौकको कोदारी दकलाङ एकतर्फी रूपमा सञ्चालनमा छ। मध्य प्रदेशमा बाढीका कारण मृत्यु हुनेको संख्या 6 पुगेको छ। मृत्यु हुनेमा एक बालिका समेत रहेकी छन्। मृत्यु हुनेमा महोत्तरी र रौतहटका 2-2 तथा सप्तरी र सर्लाहीका 1-1 जना रहेका छन्। बाढीले बगाउँदा 2 जना बेपत्ता छन् भने 8 जना घाइते भएका मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामका कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहराले जानकारी दिए। बेपत्ता हुनेमा सर्लाही र पर्साका 1-1 जना रहेका छन्। मधेसका 8 जिल्लामा बाढीबाट 56 लाखको क्षति भएको छ। बाढीबाट 9 पशु चौपाया समेत मरेको छ। मृत्यु हुनेमा महोत्तरीको गौशाला नगरपालिका 8 का 16 वर्षीय रोहित शाह र बर्दिवास नगरपालिका 11 का 21 वर्षीय मानबहादुर थिङ, सप्तरीको बलान बिहुल गाउँपालिका 4 घर भई हाल राजविराज नगरपालिका 8मा बस्दै आएका 8 वर्षीय प्रिन्स कुमार शाह, रौतहटको भगवतीपुर गाउँपालिका 4 का 37 वर्षीय राजकुमार मुखिया र परोहा नगरपालिका 7 की 14 वर्षीय आशा कुमारी शाह तथा सर्लाहीको बलरा नगरपालिका 3 लक्ष्मीपुरका 12 वर्षीय अंकित ठाकुर रहेका छन्। यसैगरी सर्लाहीको बागमती नगरपालिका 9 का 15 वर्षीय मुकेश महतो सोती खोलाले बगाउँदा बेपत्ता भएका छन्। पर्सामा एक बालिका बेपत्ता भएकी छन्। 8 जिल्ला मध्ये रौतहटमा 3, सिराहामा 1, सर्लाहीमा 1 तथा बारामा 3 जना घाइते भएका प्रहरी उपरीक्षक बोहराले जानकारी दिए। बाढीबाट 96 घर परिवारका 488 जना विस्थापित भएका छन्। बाढीमा फँसेका 35 जनालाई उद्धार गरिएको छ। देशको जनजीवन सामान्य हुँदै गएको छ। राष्ट्रिय विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठकले बाढी पहिरो लगायतका मनसुनजन्य विपदमा परी बेपत्ता भएका परिवारलाई मृतक सरह राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार बसेको बैठकले बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरेका व्यक्तिलाई मृतक सरह मानेर परिवारका सदस्यलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। बैठकले घरबास गुमाएकाहरूलाई अस्थायी आवास बनाउने नगद उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यसका लागि सम्बन्धित स्थानीय तहले लाभग्राही पहिचान गरेपछि राहत रकम वितरण गरिनेछ। अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिम रकम उपलब्ध गराइने गृह मन्त्रालयका प्रवक्ता तिवारीले जानकारी दिए। घरबास गुमाएकाहरूलाई तत्कालका लागि 25,000 रुपैयाँ उपलब्ध गराइनेछ। ब्याङ्क खाता भएकालाई ब्याङ्कमा जम्मा गरिदिने र ब्याङ्क खाता नभएकाले चेक पाउनेछन्। चेक साट्न भने ब्याङ्कमै पुग्नु पर्नेछ। त्यसबाहेक जिल्ला प्रशासन कार्यालयले तत्कालका 5 जनासम्मको परिवारलाई 15,000 र 5 भन्दा बढी सदस्य भएका परिवारलाई 20,000 रुपैयाँको दरले राहत रकम पनि उपलब्ध गराउनेछ। समितिको बैठकले बाढी पहिरोमा परेकाहरूको खोज उद्धार र राहत कार्यलाई तीव्रता दिने निर्णय गरेको छ। खोज उद्धार, राहत वितरण र पुनर्स्थापनाको काम एक द्वार प्रणालीबाट हुनेछ। बाढी पहिरोका कारण बीच बाटोमै अल्पत्र परेकाहरूलाई छिटो उद्धार गरी गन्तव्यसम्म पुर्याउने जिम्मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई दिइएको छ। साथै खानेपानी, बिजुली, स्वास्थ्य संस्था सम्बन्धित काम र पुनर्निर्माण सम्बन्धी मन्त्रालयले गर्ने निर्णय पनि बैठकले गरेको छ। विपद पश्चात पैदा हुन सक्ने महामारीजन्य रोग व्यवस्थापनका लागि स्वास्थ्य मन्त्रालयले काम गर्नेछ। आगामी बुधबारदेखि कोशीदेखि गण्डकी प्रदेशसम्मका जिल्लामा वर्षा हुने पूर्वानुमान छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले बुधबार कोशी प्रदेशका केही स्थानहरू तथा मधेस सहित बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। कोशी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाको बुलेटिनमा उल्लेख छ। त्रिभुवन विश्वविद्यालयका मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले बुधबारदेखि शनिबारसम्म गण्डकीदेखि कोशीसम्म अपराह्न पख वर्षाको सम्भावना रहेको जनाएका छन्। उनका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका जिल्ला भने वर्षाको खासै सम्भावना छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव छ। मनसुनी वायुको प्रभाव कायमै रहेका बेला बंगालको खाडीबाट आएको जलवाष्पयुक्त वायु समेत मिसिँदा असोज 11 र 12 गते भारी वर्षाले जनधनको ठूलो क्षति गरेको छ। अत्यधिक वर्षा गराउने बादल कोशी, बागमती र गण्डकी प्रदेशमा केन्द्रित थियो। हाल यो प्रणाली कमजोर हुँदै पूर्वतिर सरिरहेको छ। त्यसैले काठमाडौँ उपत्यका सहित पश्चिमी भूभागमा अहिले घाम लागिरहेको छ। सोमबार दिउँसोसम्म घाम लागे पनि अपराह्नपछि भने आंशिक बादल लाग्ने सम्भावना छ। मंगलबार अपराह्नदेखि कोशी प्रदेश लगायतका पूर्वी भूभागका जिल्लाहरूमा बादल लागेर हल्का वर्षाको सम्भावना छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले मंगलबार कोशी, बागमती र गण्डकी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना औल्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानबाट प्रभावितहरूको उद्धार, राहत, घाइतेको उपचार लगायतका काम सरकारले प्रदान गरेको र अझ प्रभावकारी रूपमा गर्ने बताएका छन्। संयुक्त राष्ट्रसंघको महासभामा भाग लिएर सोमबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिने क्रममा सरकारले आफ्नो क्षमता अनुसार काम गरेको बताए। विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास गरेको छ। तत्काल बैठक बसेर सेना प्रहरी परिचालन गरेको छ। बाढी आउने कुरालाई रोक्न सक्दैनथ्यो, पूर्व सूचना दिएर पहिरो जाँदैन। सूचनामा सरकारले तदारुकताका साथ काम गर्ने हो। ओलीले भने, मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार काम गरेको छ, विरोधका लागि विरोध गर्ने होइन। सरकारले आफ्नो क्षमता अनुसार उद्धार, राहत लगायतका काम गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो। आफू विदेशमा हुँदा पनि नेपालमा भइरहेका घटनाको जानकारी लिएको ओलीले बताए। आफू नेपाल आइसकेको र अब अझ प्रभावकारी ढंगले काम अगाडि बढाउने उनको भनाइ थियो।
सर्वोच्च अदालतले नेपाल बारका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता तयारी गरेको छ। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरे बारका अध्यक्षले दिएको अभिव्यक्तिले अदालतको अवहेलना गरेको भन्ने निष्कर्षसहित अवहेलना मुद्दा दर्ता तयारी भइरहेको छ। न्यायाधीश नियुक्तिका विषयमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ लगायत विरुद्ध अभिव्यक्ति दिएर अदालतको अवहेलना गरेको मुद्दा दर्ता गर्नुपर्छ भन्ने विषयमा छलफल भइरहेको र दर्ता गरिने जानकारी दिएका छन्। नेपाल बारका अध्यक्ष घिमिरेले आफू विरुद्ध मुद्दा दर्ताको तयारी भएको जानकारी आफू कहाँ पुगेको पनि बताएका छन्। तर शुक्रबार सर्वोच्च अदालतमा नृपध्वज निरौला र नित्यानन्द पाण्डेलाई सिफारिस गरेको विषयमा आफूले दिएको अभिव्यक्तिलाई लिएर अवहेलना मुद्दा दर्ता गर्न लागि जानकारी प्राप्त भएको घिमिरेले बताए। बारले पटक पटक उठाएका विषय सम्बोधन नगरी प्रधान न्यायाधीशले सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस गरेकोमा आफूले विरोध जनाएको घिमिरेको भनाइ छ। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश प्रकाश मानसिंह राउतको संसदीय सुनवाई बुधबार हुने भएको छ। संसदीय सुनवाई समितिको सोमबारको बैठकले प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध परेका उजुरी सोमबारको बैठकमा खोलेर अध्ययनका लागि सांसदहरूलाई वितरण गरिएको थियो। उक्त बैठकले प्रधान न्यायाधीशमा सिफारिस राउतको सुनवाईका लागि बुधबारको समय पनि निर्धारण गरिएको थियो। प्रधान न्यायाधीशमा प्रस्तावित राउतका सम्बन्धमा उजुरी दर्ता गराउनेसँग मंगलबार छलफल गर्ने पनि सुनवाई समितिले निर्णय गरेको छ। राउत विरुद्ध 6वटा उजुरी दर्ता भएको छ। संवैधानिक परिषदको भदौ 31 गतेको बैठकले प्रधान न्यायाधीशमा राउतको नाम सिफारिस गरेको थियो। बहालवाला प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको कार्यकाल असोज 19 गतेमा सकिन लागेको छ। मध्य पहाडी लोकमार्ग अवरुद्ध हुँदा सिन्धुलीको फिक्किल गाउँपालिका 4 खाङसाङमा 4 दिनदेखि अल्पत्र परेका सोलुखुम्बु र ओखलढुङ्गाका 8 जना बिरामी सहित 17 जनालाई सोमबार सेनाको हेलिकप्टरले उद्धार गरिएको छ। मध्य पहाडी लोकमार्गको खुरकोट घुर्मी खण्ड अन्तर्गत दर्जनौ स्थानमा पहिरो खसेर यातायात अवरुद्ध हुँदा ती यात्रीहरू अल्पत्र परेका थिए। सिन्धुली प्रहरीका एसपी गोविन्द राज काफ्लेका अनुसार काभ्रेको मंगलटारदेखि उदयपुरको घुर्मीसम्म यातायात अवरोध फँसेकाहरूलाई गन्तव्यमा पुर्याउन प्रहरी नायब उपरीक्षक अनिल कुमार खड्काको कमान्डमा 110 जना प्रहरी राजमार्ग क्षेत्रमा परिचालन गरिएको छ। यसअघि पनि सेनाको हेलिकप्टरबाट सिन्धुली र काभ्रेको राजमार्ग क्षेत्रमा बाढी पहिरोका कारण फँसेका स्वदेशी तथा विदेशी नागरिकहरूलाई उद्धार गरिएको छ। बाढी पहिरोबाट प्रभावित घर परिवारलाई राहत दिन नेपाल सरकारका सचिवहरूले 5 दिन बराबरको तलब दिने भएका छन्। सोमबार बसेको सचिव बैठकले निजामती सेवाका विशिष्ट श्रेणीका पदाधिकारीहरूले 5 दिनको तलब प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको छ। बैठकले बाटोमा अल्पत्र परेका यात्रुलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र गृह मन्त्रालयको समन्वयमा गन्तव्यमा पुर्याउने, विपद पीडितलाई प्रदेश र स्थानीय तह मार्फत अस्थायी आवास निर्माण र खाद्यान्नका लागि राहत दिने निर्णय गरेको छ। त्यस्तै बाढी पहिरोका कारण अवरुद्ध राजमार्ग यथाशीघ्र खुलाई आवागमन सहज बनाउन भौतिक पूर्वाधार मन्त्रालयले काम गर्ने र नेपाली सेनाको प्राविधिक सहयोगमा आवश्यक ठाउँमा बेली ब्रिज राख्ने निर्णय पनि सचिव बैठकले गरेको छ। त्यस्तै काठमाडौँबाट पूर्वी नेपाललाई जोड्ने बीपी राजमार्ग सञ्चालनमा नआउँदासम्म वैकल्पिक रूट पहिचान गरी सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले बाढी पहिरो पीडितका लागि केन्द्रीय राहत कोष स्थापना गरेको छ। पार्टीको ग्लोबल आइएमई ब्याङ्क कोटेश्वर शाखामा रहेको 36010100000045 नम्बरको खातामा रकम जम्मा गर्न सकिने गरी केन्द्रीय राहत कोष स्थापना गरिएको माओवादीले जनाएको छ। पदाधिकारी बैठकको निर्णय अनुसार राहत कोष स्थापना गरेर माओवादी केन्द्रले मातहतका कमिटिलाई राहत जम्मा गर्न परिपत्र पनि गरिसकेको छ। सो केन्द्रीय राहत कोषमा संघीय संसदका सदस्य र प्रदेश सभा सदस्यहरूले 10-10 दिनको पारिश्रमिक जम्मा गर्नेछन्। स्थानीय तहका जनप्रतिनिधिलाई स्वैच्छिक सहयोग गर्न माओवादी केन्द्रले परिपत्र समेत गरेको छ। पार्टीका प्रदेश समितिले पनि राहत रकम संकलन गरी केन्द्रीय राहत कोषमा रकम जम्मा गर्ने व्यवस्था मिलाइएको माओवादी केन्द्रको कार्यालय सचिव डोर प्रसाद उपाध्यायले जानकारी दिए। केन्द्रीय कार्यालयमा पार्टीको विपद व्यवस्थापन विभागले हेल्प डेस्क स्थापना गरेर दैनिक विपदको स्थिति अद्यावधिक गर्ने व्यवस्था माओवादीले जनाएको छ। अविरल वर्षाका कारण देशका विभिन्न भागमा आएको बाढी पहिरोबाट प्रभावितलाई गैर आवासीय नेपाली संघ एनआरएनले 1 करोड रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ।
नेपाली समय अनुसार आइतबार राति बसेको संघ बैठकले बाढी प्रभावितका लागि 1 करोड रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। बैठकले उपाध्यक्ष एवं परोपकार तथा मानव कल्याण विभाग प्रमुख डाक्टर हेमराज शर्माको संयोजकत्वमा समिति गठन गरी आर्थिक सहायता संकलन गर्न निर्देशन दिएको छ। समितिमा संघ पदाधिकारीहरू, क्षेत्रीय संयोजकहरू तथा राष्ट्रिय समन्वय परिषद अध्यक्षहरू समेत संलग्न गराइएको छ। बैठकमा अध्यक्ष डाक्टर बद्री केसीले राष्ट्रिय समन्वय परिषदको सहकार्यमा आर्थिक सहयोग संकलन गरेर बाढी प्रभावित क्षेत्रमा राहत वितरण गर्ने उल्लेख गरे। बैठकले विपद प्रभावित क्षेत्रको क्षति अध्ययन गर्न उपमहासचिव सोम सापकोटा र सहकोषाध्यक्ष कृष्ण तिमल सिन्हा संलग्नतामा समिति गठन गरेको छ। समितिले आफ्नो प्रतिवेदन अन्तर्राष्ट्रिय समन्वय परिषद बैठकमा प्रस्तुत गर्नेछ। पदाधिकारी बैठकको निर्णय कार्यान्वयन तथा आर्थिक सहयोग संकलनका लागि सोमबार साँझ आपतकालीन बैठक बसेको थियो। नेपालकै सबैभन्दा ठूलो खुद्रा व्यापार चेन भाटभटेनी सुपर मार्केट्सका अध्यक्ष मीन बहादुर गुरुङले बाढी पहिरो पीडितलाई 1,11,11,111 रुपैयाँ सहयोग गर्ने घोषणा गरेका छन्। गुरुङले प्रधानमन्त्री केपी शर्मा ओली मार्फत उक्त सहयोग रकम बाढी पीडितको उद्धार र राहतका लागि प्रदान गर्न लागेको बताए। उनले हालैको अविरल वर्षामा हजारौं नागरिक विस्थापित हुने अवस्था आएको भन्दै सरकारी राहत कोषमा सहयोग जम्मा गर्न लागेको जानकारी दिए। भाटभटेनीका प्रमुख सञ्चालन अधिकृत सीईओ पानु पौडेलले घोषणा गरिएको रकम सरकारलाई हस्तान्तरण गर्ने बताए। बिहिबारदेखि परेको अविरल वर्षापछि देशभरि करिब 200 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ भने अझै पनि 35 जना बढी बेपत्ता छन्। अर्बौं रुपैयाँको क्षति भएको हुँदा मुलुकलाई अप्ठ्यारो परेका बेला सहयोग गर्नु नागरिकको दायित्व पनि भएको उनको भनाइ छ। भाटभटेनीका अध्यक्ष गुरुङले यसअघि डाक्टर भगवान कोइरालाको नेतृत्वमा रहेको बाल अस्पताल निर्माण गर्न 41 करोड रुपैयाँ बराबर सहयोग गरेको थियो। उक्त अस्पताल अहिले निर्माणाधीन छ। अघिल्लो वर्ष जाजरकोटमा गएको भूकम्पपछि उनीहरूको उद्धार र राहतका लागि गुरुङले 1,11,11,111 रुपैयाँ सहयोग गरेको थियो। त्यसबाहेक 80 लाख रुपैयाँ बराबरको खाद्यान्न उक्त क्षेत्रमा पठाएका थिए। कोभिडका बेला पनि संघीय सरकार सहित सातै प्रदेशमा उनले सहयोग हस्तान्तरण गरेको थियो। त्यसअघि 2068 सालमा त्रिवी शिक्षण अस्पतालमा दुईवटा भवन निर्माण गरिदिएका थिए। 11 करोड लागतमा इमर्जेन्सी भवन बनाइदिएका थिए भने EHS भवन 15 करोड लागतमा तयार पारिदिएका थिए। गुरुङले हालसम्म 14 जनालाई MBBS अध्ययन पनि गराएका छन्। रोल्पा, खोटाङ, मुगु, डोल्पा, बैतडी, दार्चुला, सखुवा सभा, ताप्लेजुङ, पाँचथर र कालीकोटका गरी 14 जना डाक्टर बने र धेरैले स्थानीय तहमै जनताको सेवा गरेर बसेका छन्। उनीहरूले पढाइको सम्पूर्ण खर्च भाटभटेनीले नै बेहोरेको थियो र उनीहरूले त्यस बापत केवल स्थानीय तहमा जनताको सेवा गर्ने प्रतिबद्धता जनाएका थिए। प्रहरी प्रधान कार्यालयले धादिङ जिल्लाका एसपी गौतम केसीलाई हेडक्वार्टर तानेको छ। केसीको सट्टा दिपेन्द्र शाहीलाई धादिङ प्रहरी प्रमुख बनाएर पठाएको छ। बाढी पहिरोको विपत्तिको जोखिमको बेला काम सन्तोषजनक नभएको भन्दै प्रहरी हेडक्वार्टरले धादिङका प्रहरी प्रमुख हेरफेर गरेको छ। यसअघि गृह मन्त्रालयले धादिङका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेलाई पनि मन्त्रालयमा तानेको थियो। धादिङको प्रमुख जिल्ला अधिकारी बनाएर मन्त्रालयका सहसचिव सुमन घिमिरेलाई पठाइएको छ। काभ्रेका प्रमुख जिल्ला अधिकारी सूर्य प्रसाद पाण्डेलाई पनि मन्त्रालयमा तानेर उनको ठाउँमा उमेश ढकाललाई पठाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासले मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी समक्ष वार्षिक प्रतिवेदन पेश गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासका कार्यालय प्रमुख रामबहादुर रुकवाङले प्रदेश प्रमुख भण्डारी समक्ष आर्थिक वर्ष 2080-81 मा अख्तियारले सम्पादन गरेका काम कारबाहीहरू समेटेर तयार गरिएको 34औं वार्षिक प्रतिवेदन पेश गरेका छन्। कार्यालय प्रमुख रुकवाङले नेपालको संविधानको धारा 294 को उपधारा 3 बमोजिम आर्थिक वर्ष 2080-81 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्पादन गरेका काम कारबाहीहरू समेटेर तयार गरिएको वार्षिक प्रतिवेदन पेश गरेको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता शत्रुघ्न यादवले जानकारी दिए। प्रतिवेदनमा आर्थिक वर्ष 2079-80, 2080-81 मा गरी मध्य प्रदेशमा कुल 8,529 उजुरी दर्ता भएकोमा 6,472 उजुरी फर्छौट भएको उल्लेख छ।
प्रदेशमा सबैभन्दा बढी धनुषामा 2079-80मा 421 तथा 2080-81मा 1001 सहित कुल 1422 उजुरी परेकोमा 1056 उजुरी फर्छौट भएको छ। बारामा कुल 1207 उजुरी मध्ये 887, सप्तरीमा 1170 मध्ये 971, रौतहटमा 135 मध्ये 734, महोत्तरीमा 1022 मध्ये 834 उजुरी फर्छौट भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै पर्सामा 956 मध्ये 691, सिरहामा 881 मध्ये 687 र सर्लाहीमा 836 मध्ये 642 उजुरी फर्छौट भएको प्रतिवेदनमा उल्लेख छ। नेपालीहरूको महान पर्व दशैं तिहार तथा छठ मनाउन घर जानका लागि 2 दिनमा 29,955 यात्रुले बसको अग्रिम टिकट लिएका छन्। नयाँ बस पार्कबाट मात्र 2 दिनमा सो संख्यामा अग्रिम टिकट बिक्री भएको छ। सरकारले यही असोज 12 गतेदेखि चाडपर्वका लागि अग्रिम टिकट बुकिङ खुला गरेको थियो। यातायात व्यवस्था विभाग, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको गत हप्ता बसेको बैठकले गत शनिबारदेखि लामो दूरीका सवारी साधनका लागि अग्रिम टिकट बुकिङ खुला गरेको थियो। नयाँ बस पार्क सञ्चालनको जिम्मा लिएको लोहोत्से बहुउद्देश्यीय प्रालीका मानव संसाधन प्रमुख पंकज मल्लका अनुसार असोज 12 गते 18,365 र असोज 13 गते 11,590 यात्रुले अग्रिम टिकट लिएका थिए। ललितपुर नक्खु खोलामा बग्दै गरेका दुईजनाको सकुशल उद्धार गरेका काभ्रेका चनिकलाल तामाङलाई बागमती प्रदेश सरकारले 1.5 लाख नगदसहित सम्मान गर्ने भएको छ। मुख्यमन्त्री बहादुर सिंह लामाले चनिकको साहसिक कामबाट दुईजनाको ज्यान जोगिएको भन्दै प्रदेश सरकारले सम्मान गर्न लागेको जानकारी दिए। काभ्रेको तेमाल गाउँपालिका 9 चोकटारका तामाङले गत शनिबार नक्खु खोलामा बग्दै गरेका रौतहटका राजु सहनीकी छोरी 6 वर्षीय मेघना शाह र राजुका भाइ 22 वर्षीय राज शाहको उद्धार गरेका थिए। तामाङलाई टेलिफोन मार्फत साहसिक कामका लागि धन्यवाद दिएको पनि मुख्यमन्त्री लामाले बताए। यसैबीच मुख्यमन्त्री लामाले विपद व्यवस्थापन र बाढी पहिरो प्रभावितको तत्काल उद्धार र राहत व्यवस्थापनका लागि प्रदेश सरकारले 13 वटै जिल्लामा अत्यावश्यक जनशक्ति व्यवस्थापन गरेको बताएका छन्। विपद प्रभावितको उपचारका लागि सबै जिल्लामा टोली परिचालन गरिएको बताउँदै मुख्यमन्त्री लामाले पीडितको निशुल्क उपचारको व्यवस्था मिलाइएको जानकारी दिए। तत्काल राहत र अस्थायी बसोबासका लागि आवश्यक प्रबन्ध गरिएको बताउँदै मुख्यमन्त्री लामाले संघीय सरकारसँगको समन्वय र स्थानीय सरकारसँगको सहकार्यमा पीडितहरूलाई थप राहतको व्यवस्था गरिने जानकारी दिए। प्रदेशभित्रका सबै जिल्लाका सडकहरूको अवस्थाबारे तथ्याङ्क संकलन भइरहेको र दशैं अघि नै सवारी सञ्चालन हुने गरी निर्माण थाल्न सरकारले विशेष रणनीति बनाएको मुख्यमन्त्री लामाले जानकारी दिए। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। प्रहरीको साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा मुद्दा दायर गरिएको छ। प्रसाई विरुद्ध साइबर सम्बन्धी दुईवटा मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सह न्यायाधिवक्ता सन्देश श्रेष्ठले जानकारी दिए। प्रसाई असोज 6 गते भक्तपुर स्थित घरबाट पक्राउ परेका छन्। प्रसाईसँगै अदालतले पक्राउ अनुमति दिएको जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल फरार छन्। युट्युब च्यानल देश दुनियाँ खबरमा प्रसाईले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध एकजना महिलाको चरित्र हत्या गरेको आरोप छ। अर्का एकजना पुरुषले पनि प्रसाई विरुद्ध जाहेरी दिएका छन्। दुवैबाट प्रसाईले पहलमान थापालाई मृत्युदण्डको मुखबाट जोगाएर नेपाल फर्काएको दावी गरेका थिए। सो दावीलाई स्वतन्त्र पार्टीमा आबद्ध ती महिलाले च्यालेन्ज गर्दै प्रसाईले उद्धार गरेको कुरा झुठो रहेको बताइन्। त्यसपछि प्रसाईले उनको विरुद्ध देश दुनियाँ खबरमा अन्तर्वार्ता दिँदै भनेका थिए, जापानमा वेश्यावृत्ति गर्ने, केटालाई केटी मिलाइदिने, भडुवाको काम गर्ने, दलालको काम गर्ने हामीलाई थाहा छैन। वेश्या भडुवा पागलले हल्लाएर दुर्गा प्रसाई हलिँदैन। आफू विरुद्ध नाम नै किटेर चरित्र हत्या गरेपछि ती महिलाले ब्युरोमा जाहेरी दिएकी छन्। विद्युतीय कारोबार ऐन 2063 अनुसार आरोप पुष्टि भएमा 5 वर्षसम्म कैद सजाय र 1 लाखसम्म जरिवाना हुने व्यवस्था छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको महिला विभागले विरोध प्रदर्शन गरेको छ। सोमबार माइतीघर मण्डलामा महिला विभागले प्रसाईलाई झुठो मुद्दामा नियन्त्रणमा लिइएको भन्दै मुद्दा खारिज गरी रिहा गर्न माग गर्दै प्रदर्शन गरेको छ। प्रसाईलाई नेपाल प्रहरीको साइबर ब्युरोले गत असोज 6 गते आइतबार पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई 3 दिन हिरासतमा राख्न आइतबार नै प्रहरीलाई अनुमति दिएको।
थियो। त्यसपछि अनुसन्धान नसकिएको भन्दै उनीमाथि थप 5 दिन म्याद थप गरी अनुसन्धान गरिएको छ। सत्ता साझेदार दल नेपाली कंग्रेसले बाढी पहिरोको विपत्तिको मारमा फँसेका जनताका लागि राहत संकलन गर्ने, वितरण गर्ने जिम्मेवारी भातृ संस्था नेपाल विद्यार्थी संघलाई दिएको छ। सोमबार पार्टीका महामन्त्री गगन कुमार थापाको अध्यक्षतामा पार्टी कार्यालय सानेपामा बसेको बाढी पीडित राहत तथा पुनर्स्थापना समितिको बैठकले भातृ संस्थाहरूलाई फरक फरक जिम्मेवारी दिएको केन्द्रीय सदस्य मधु आचार्यले जानकारी दिए। पार्टी स्थानीय तह समन्वय विभाग प्रमुख समेत रहेका आचार्यले दिएको जानकारी अनुसार बाढी पहिरोको समस्या भएको ठाउँमा सरसफाई गर्ने जिम्मेवारी भने नेपाल तरुण दललाई दिइएको छ। त्यस्तै तरुण दलले स्थानीय तहसँगको समन्वयमा आवश्यकता अनुसार अस्थायी टहरा बनाउने जिम्मेवारी थप दिइएको उनले बताए। प्राकृतिक विपत्तिको कारण फोहोर जम्मा भएको छ, त्यसलाई सरसफाई नगर्ने भए महामारी फैलिन्छ, त्यसैले सरसफाईको जिम्मेवारी पनि हामीले दिएका हौं, आचार्यले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चाडपर्व नजिक्दै बजारमा उपभोग्य वस्तुको कृत्रिम अभाव सृजना गरिएको जनाएको छ। उपभोग्य वस्तुको कालो बजारीले प्रश्रय पाएको रास्वपाले विज्ञप्ति निकालेर जनाएको छ। रास्वपाका उद्योग तथा वाणिज्य विभाग प्रमुख गणेश पराजुलीले सोमबार निकालेको विज्ञप्तिमा भ्रमपूर्ण विज्ञापन गरी उपभोक्तालाई झुक्क्याउने प्रयास गरिएको उल्लेख गरेका छन्। गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताको संवैधानिक हकप्रति रास्वपाले ध्यान आकर्षण गराएको छ। मूल्य, परिणाम, शुद्धता, गुणस्तर लगायतमा सरकारको ध्यान आकर्षण गराइएको छ। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन स्थलमा हुलदंगा भएको छ। राजधानीको कृतिपुरमा जारी राष्ट्रिय सम्मेलन स्थलमा हुलदंगा भएको छ। अखिल क्रान्तिकारीमा उमेर हद तोक्ने कि नतोक्ने भन्नेमा तीव्र विवाद हुँदै आएको छ। सोही विवाद सम्मेलन स्थलमा प्रकट भएको एक प्रतिनिधिले जानकारी दिए। सम्मेलनको बन्द सत्रमा उमेर हदको पक्ष र विपक्षमा चर्को बहस भएको छ भने यस विषयमा हलले ठोस निर्णय लिन सकेको छैन। केही प्रतिनिधिले उमेर हद लगाउन नहुने पक्षमा रहेका व्यक्तिहरूले बाहिरको मान्छे ल्याएर हुलदंगा गराएको आरोप समेत लगाएका छन्। हुलदंगा भए पनि प्रहरीले अवस्थालाई साम्य बनाएको बताइएको छ। अखिल क्रान्तिकारीको सम्मेलनका क्रममा नेतृत्व चयन सहमतिमा गर्ने कि निर्वाचनमा जाने भन्नेमा समेत अन्यल छ। यही कारण निर्वाचन प्रक्रिया समेत अघि बढ्न सकेको छैन। माघ महिनामा कोशी प्रदेश सरकारले पहिलो लगानी सम्मेलन गर्ने भएको छ। प्रदेशमा लगानीको वातावरण सिर्जना गर्न र कोशी प्रदेशमा औद्योगिकी वातावरण बनेको सन्देश दिन माघ 11, 12 र 13 गते लगानी सम्मेलन गर्ने भएको छ। कोशी प्रदेश सरकारको मन्त्री परिषद बैठकले सम्मेलनको अवधारणा पारित गर्दै मिति तय गरेको छ। प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेटमा पनि लगानी सम्मेलन गर्ने शीर्षक करिब 3 करोड रुपियाँ बजेट छुट्याइएको छ। प्रदेश लगानी प्राधिकरणले सम्मेलनका लागि समन्वय, सहजीकरण र लगानीको क्षेत्रहरू तय गर्नेछ। लगानी सम्मेलनका लागि नेपाल, भारत र तेस्रो मुलुकका लगानीकर्ताहरूलाई आमन्त्रण गरिनेछ। सम्मेलनका लागि प्रदेशले गर्नुपर्ने कानून संशोधन तत्कालै गर्ने तयारी सरकारको छ। पीपीपी मोडेलमा निजी क्षेत्रलाई प्रदेश विकासमा अधिकतम रूपमा संलग्न गराउने लक्ष्यसहित लगानी सम्मेलन आयोजना गर्न लागि मुख्यमन्त्रीका आर्थिक सल्लाहकार मोहन सुवेदीले बताए। सोमबार शेयर बजारले 2500 अङ्क नाघेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 44.45 अङ्क बढेसँगै 2508मा कायम भएको छ। परिसूचक बढ्दा कारोबार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 5 करोडको कारोबार भएकोमा सोमबार 3 अर्ब 71 करोडको भयो। सोमबार 210 कम्पनीको मूल्य बढ्दा 33 को घट्यो भने एउटाको स्थिर रह्यो। म्युचुअल फन्ड बाहेक सबै क्षेत्रका सूचक बढे। ब्याङ्किङ 1.18, विकास बैंक 1.93, फाइनान्स 4.19, होटल तथा पर्यटन 3.28, हाइड्रो पावर 1.22, लगानी 2.45, जीवन बीमा 1.78, उत्पादन 3.83, माइक्रो फाइनान्स 1.85, निर्जीवन बीमा 0.71, अन्य 2.37 तथा व्यापार समूह 1.52% बढे। यस दिन मूल्य धेरै बढेका 10 कम्पनीमा 4वटा सिमेन्ट कम्पनी रहे। अर्थात् सूचीकृत 4वटै सिमेन्ट कम्पनी मूल्य उच्च दरमा बढेका टप 10 कम्पनीमा परेको छ। सीईडीबी हाइड्रो पावरको 10, युनाइटेड मोदी हाइड्रो पावरको 9.5, सर्वोत्तम सिमेन्टको 9.4, सोनापुर सिमेन्टको 9.
शिवम सिमेन्टको 7.9, माहुली लघुवित्तको 7.3, हाथवे इन्भेस्टको 7.1, घोराही सिमेन्टको 6.8% मूल्य बढ्यो। दशैं तिहारपछि निर्माण क्षेत्र चलायमान हुने संकेतका कारण लगानीकर्ता यस क्षेत्रमा मोडिएका छन्। बाढी पहिरोले क्षति पुर्याएका संरचना निर्माणका क्रममा पनि सिमेन्टको माग बढ्ने भएकाले यस क्षेत्रमा लगानी आकर्षण देखिएको हो। अघिल्लो दिन पनि यिनै सिमेन्ट कम्पनीको मूल्यकै कारण समग्र बजार घटे पनि उत्पादन क्षेत्र बढेको थियो। यस दिन एनएलजी इन्सुरेन्सको मूल्य 4.6% घट्यो। त्यस्तै इङ्वा हाइड्रो पावरको मूल्य 4.1, अप्पर स्याङ्गे हाइड्रो पावरको 3.9, सगरमाथा जलविद्युतको 3.2% मूल्य घट्यो। कारोबार रकमका आधारमा सीईडीबी हाइड्रो पावर, सर्वोत्तम cement, Shivam cement, Nepal finance र हिमालयन इन्सुरेन्स क्रमशः अगाडि रहे। सोमबार सुनको भाव तोलामा 100 रुपैयाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन प्रति तोला 1,60,500 रुपैयाँमा सुनको कारोबार भएको छ। अघिल्लो दिन प्रति तोला 1,60,600 रुपैयाँ थियो। यसअघि शुक्रबार हालसम्मकै उच्च मूल्य 1,61,200 रुपैयाँ थियो। चाँदीको भाव पनि सोमबार तोलामा 5 रुपैयाँ घटेको छ। अघिल्लो दिन तोलाको 1945 रुपैयाँ रहेको चाँदी 1940मा झरेको छ। सिटिजन्स म्युचुअल फण्ड अन्तर्गतका 3 योजनाको लाभांश घोषणा भएको छ। गत आर्थिक वर्ष 2080-81 सम्मको सञ्चित नाफाबाट सिटिजन म्युचुअल फण्ड 1 ले 9%, सिटिजन म्युचुअल फण्ड 2 ले 6.5% र सिटिजन सुपर 30 म्युचुअल फण्डले 10% नगद लाभांश घोषणा गरेका छन्। यी तीनै योजनाको बुक क्लोज असोज 23 गतेका लागि तोकिएको छ। असोज 22 गतेसम्म इकाइ होल्ड वा खरिद गरेकोले लाभांश पाउनेछन्। पछिल्लो पटक कारोबार हुँदा सिटिजन म्युचुअल फण्ड 1 को मूल्य प्रति इकाइ 10.50 रुपैयाँ, 2 को 9.15 रुपैयाँ तथा सुपर 30 को मूल्य 9.79 रुपैयाँ छ। आर्थिक संकटमा परेको श्रीलंकाको अर्थतन्त्रमा 39 वर्षमा पहिलो पटक उपभोक्ता मूल्यमा गिरावट आएको सरकारी आँकडाले सोमबार देखाएको छ। आँकडा अनुसार सेप्टेम्बरको मुद्रास्फीति ऋणात्मक 0.5%मा झरेको छ। जनगणना तथा तथ्याङ्क विभागको आँकडाले अगस्तमा 0.5% मुद्रास्फीति रहेकोमा सेप्टेम्बरमा खाद्य र गैर खाद्य वस्तु दुवै वस्तुको मूल्यमा गिरावट आएको अपस्फीति भएको देखिएको छ। यसअघि सन् 1985 अक्टोबरमा ऋणात्मक 2.1%को अपस्फीति दर्ता गरिएको थियो। 2 वर्षअघि श्रीलंकामा अभूतपूर्व आर्थिक संकटको चरम अवस्थामा मुद्रास्फीति 69.8% पुगेको थियो। खाद्यान्न, इन्धन र औषधिको चरम अभावले महिनौसम्म विरोध प्रदर्शन हुँदा अन्ततः तत्कालीन राष्ट्रपति गोटाबाया राजपक्षेले अस्थायी रूपमा मुलुक छाड्न र सन् 2022 जुलाईमा पदबाट राजीनामा दिन बाध्य हुनु परेको थियो। उहाँका उत्तराधिकारी रनिल विक्रमासिंघेले 2 अर्ब 90 करोड डलरको अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ को राहत प्याकेज प्राप्त गरेको र अर्थतन्त्रलाई स्थिर बनाउन कर र मूल्य वृद्धि गरेका थिए। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल को कमर्सियल अधिकार ब्रान्ड डिजिटल लजिक प्रणालीले प्राप्त गरेको छ। क्यानका अनुसार बोल कबोल प्रक्रियाबाट ब्रान्ड डिजिटलले कमर्सियल अधिकार पाएको छ। त्यसका लागि उसले 5 करोड 92 लाख रुपैयाँ बोली लगाएको थियो। अब उसले एनपीएल 2024 को व्यावसायिक पक्षको व्यवस्थापन र मार्केटिङ गर्न पाउनेछन्। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार अब मैदानमा हुने विज्ञापनको सबै अधिकार ब्रान्ड डिजिटलको हुनेछ, तर एनपीएल को टिकटिङमा भने उसलाई अधिकार छैन। टिकट can आफैले बेच्ने लामाले बताए। यता एनपीएल का लागि क्यानले 21st century media स्पोर्टलाई आधिकारिक इभेन्ट रणनीतिक र मार्केटिङ कन्सल्ट्यान्ट नियुक्त गरेको छ। क्यानले दुबईमा कार्यालय भएको भारतीय कम्पनी 21stलाई कन्सल्ट्यान्टका रूपमा पैसा तिर्नेछ। यसअघि विभिन्न क्रिकेट प्रतियोगितामा समेत काम गरेको 21stले अब एनपीएल को इभेन्ट म्यानेजमेन्ट, खेलको प्रोडक्सन, खेलको प्रसारण र खेल प्रमोसनका काम गर्नेछ। क्यानका प्रवक्ता लामाका अनुसार कम्पनीको मुख्य काम एनपीएल को हाइट बढाउने हुनेछ। आगामी मङ्सिर 16 देखि पुस 6 सम्म हुने एनपीएलमा 8 टोलीबीच प्रतिस्पर्धा हुँदैछ। लिगमा विराटनगर, जनकपुर, काठमाडौँ, चितवन, लुम्बिनी, पोखरा, कर्णाली र सुदूरपश्चिमले भाग लिँदैछ। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।